नमस्कार आदरणीय दर्शक, आजको कार्यक्रममा हामी विशेष रूपमा गुठी विधेयकको बारेमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। विशेष कुराकानीमा छौँ। यतिखेर देशमा जनमत विभाजित छ गुठीको पक्ष र विपक्षमा, किनभने गुठियारहरू आन्दोलनमा छन् र प्रधानमन्त्री केपी शर्मा ओलीले युरोप भ्रमण सकेर स्वदेश फर्किसकेपछि केही कमी कमजोरी छ भने सच्याउन सकिन्छ भनेर भनिसकेपछि अब के होला त? यो विधेयक साँच्चीकै फेरि फिर्ता लिनुपर्ने अवस्था आउला कि विधेयकमा संशोधन समय सापेक्ष बनाएर लिएर जानको लागि सबै पक्षको बीचमा छलफल गर्नको लागि अब के गर्नु पर्ला? आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्दैछौँ। हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीका नेता सांसद रामवीर मानन्धर हुनुहुन्छ। तपाईँलाई म यो विशेष कुराकानीमा स्वागत गर्न चाहन्छु। रामवीरजी, तपाईँ सरकारको विरुद्ध हुनुहुन्छ अहिले, किन भन्नुहोस् त?
हस्, धन्यवाद, नमस्कार।
जनता जान्न चाहन्छन्।
सरकारको विरुद्ध चाहिँ नभनिहालौँ, सरकारको विरुद्ध होइन कि जनताको जुन माग छ त्यो पक्षलाई चाहिँ मेरो सम्बोधन हो।
तपाईँले सञ्चार मन्त्रीको राजीनामा माग्नुभयो, किन माग्नुभयो भन्नुहोस् त?
सञ्चार मन्त्री धेरै बकबक गरे।
के कारणले माग्नुभयो?
सञ्चार मन्त्रीले जुन एउटा हैसियत र आफ्नो ओहदाको चाहिँ कदर हुनुपर्ने हो, त्यसलाई चाहिँ देशमा आगो बल्न लागेको बेलामा घिउ थप्ने सञ्चार मन्त्रीको दायित्व र कर्तव्य होइन। उहाँले त मलम लगाउने जनताको चाहिँ यस्तो पिर मर्को परेको छ बुझौँला भन्नुपर्ने, प्रधानमन्त्री नभएको बेलामा न्यु खोजेर जनतालाई कुट्ने हो र। त्यसकारण त्यो जति पनि उहाँले शब्द प्रयोग गर्नुभएको छ कि सामन्तहरू चाहिँ यो गुठी भनेर चाहिँ उहाँले प्रयोग गर्नुभएको होइन, सामन्तीहरूको चाहिँ यो गुठियारहरूलाई नै सामन्ती भन्ने उहाँले शब्द प्रयोग गर्नुभयो। यो शब्दप्रति मेरो आपत्ति हो र उहाँले यो शब्द फिर्ता लिनुहोस्, वा त माफी माग्नुहोस् वा त राजीनामा गर्नुहोस्, यति हो मेरो।
उहाँले माफी मागिदिनु भन्नुभएको छ सञ्चार मन्त्री, किन माफी माग्ने? मेरो कुरा हो, म अडिग छु भनेर आज पनि सञ्चार मन्त्रीले भन्नुभएको छ।
आन्दोलनलाई एक किसिमको भुमरीमा ल्याउने र एउटा अस्थिरता कायम गर्ने मन्त्रीले यस्तो कुराहरू गर्छ भने यो पनि फेरि गैर जिम्मेवार नै हो। किनभने जनतासँग उहाँले झुक्नुपर्ने स्थिति छ। किनभने
होइन, सञ्चार मन्त्री किन जनता सामु झुक्ने भन्नुहोस् न?
होइन, सञ्चार मन्त्रीलाई चाहिँ नेपाल कम्युनिस्ट पार्टीको चाहिँ मन्त्री हो कि होइन त्यो चाहिँ बुझाइमा पर्यो अनि हो भने उहाँले चाहिँ एकछिन चाहिँ यो कुरा चाहिँ गर्नै नहुने जनताको बिचमा किन गर्नु नहुने कारण छ र?
तपाईँकै पार्टीको नेता हो नि गोकुल बास्कोटा।
आज जनताले झन्डै झन्डै 10 सिट कमको 2/3 दिएको चाहिँ कम्युनिस्ट पार्टी छ। यो पार्टीका चाहिँ नेताहरू कार्यकर्ताहरू चाहिँ उन्मादमा जाने र जनतालाई चाहिँ गाली गर्ने हो।
सरकारको प्रवक्ताले आफ्नो दृष्टिकोण राख्न पाउनुहुन्न।
सरकारको प्रवक्तासँग पनि यो दृष्टिकोण राख्ने एउटा दायरा छ, त्यो दायराभित्र बसेर गर्नु पर्यो, हप्काउने होइन जनतालाई। जनतालाई मेरो विचारमा जनताका चाहिँ मतको अधिकारलाई चाहिँ सुनिश्चित गर्नको लागि जनता त्यसै सडकमा आएको आफ्नो माग राख्नै नपाउने किन नआउने?
अहिले जनता सडकमा आएको छ रामवीर मानन्धरजी,
सडकमा अहिले पनि छ, अहिले बेलुकासम्म बसिराख्नु भएको छ।
किन सडकमा आउनु पर्यो जनता? के कारणले आउने भन्नुहोस् न?
आफ्नो धर्म संस्कृतिलाई बचाउन, आफ्नो सम्पदा हेर्नुहोस् न, 23, 24, 22, 23, 24, 25 को दफा हेर्नु होला के भनेर लेखेको छ नि।
धर्म संस्कृति बचेको छैन र आज हाम्रो देशमा सम्पदा छैन र? के भनेर लेखेको छ तपाईँ बताउनुहोस् त्यसमा।
त्यसकारण जनताको सुसज्जित हुने अधिकार र हाम्रो गुठीलाई चाहिँ व्यवस्थापन गर्ने, हाम्रो संस्कृतिलाई समाप्त गर्ने लेखेको छ। हेर्नुहोस् त्यहाँ,
यो गुठीले साँच्चीकै हाम्रो धर्म र संस्कृतिलाई समाप्त पार्छ,
तर लेखेको नै त्यस्तो छ त, मैले भनेको होइन नि त।
तर काहीँ पनि छैन त्यो बुँदा भनेर भन्छन् तपाईँकै पार्टीका सांसद
हेर्नुहोस् न, 23, 24, 23, 24, 25 राम्रोसँग अध्ययन गर्नु होला।
शान्त चौधरीले हिजो भन्नुभयो, नबुझेर हाम्रै साथीहरूले रामवीर मानन्धरले बोल्नुभएको भनेर भन्नुभयो उहाँले।
होइन, उहाँले चाहिँ अध्ययन गरे गरेन मैले बुझेँ, उहाँले चाहिँ बुझ्नुभयो कि भएन, उहाँले राम्रोसँग पढ्नु होला। अहिले पनि छ नि त, मैले लेखेकोहरू त उहाँले चाहिँ लेखेर चाहिँ विधेयक ल्याउने मान्छेले ल्याएको छ।
तर शान्त चौधरीले के भन्नुभयो, दुई चारजना सडकमा कुर्लेर काहीँ यो विधेयक फिर्ता हुन्छ? उहाँले त तर्क गरिसक्नुभयो।
मलाई एउटा सम्झना छ, हेर्नुहोस्, दुई चारजनाको कुरा होइन। हिजो हामी रत्न पार्कमा बस्दाखेरि राजाहरूका मान्छेहरूले यस्तै भन्थ्यो र दुई चारजनालाई कुट्दाखेरि कहाँ भाग्यो होला भनेर सोध्थ्यो। तर राजतन्त्र 240 वर्षको राजतन्त्र अन्त्य गर्ने हो र हामी यहीँ जिउँदैछौँ अहिले। त्यही राजतन्त्र अन्त्य गरेको आधारमा नै आज यो कुरा बोल्ने अधिकार पाइरहेका छौँ। यसलाई ख्याल गर्नुपर्छ। जनताको मतलाई चाहिँ एकछिन धैर्य गरेर सोचौँ, प्लिज, मेरो चाहिँ अनुरोध।
तर तपाईँले प्रधानमन्त्री, भूमि सुधार मन्त्री, सञ्चार मन्त्रीमाथि आक्रमण गर्नुभयो, यसको कारण के हो?
आक्रमणै होइन, जनताको मतलाई चाहिँ मैले आक्रमण गर्नु भएको ठान्नुहुन्छ भने त्यो आक्रमणै हो। होइन, जनताको कुरालाई चाहिँ मैले एक किसिमको भावनात्मक कुराहरू चाहिँ यसो नगरौँ है भन्ने कुराहरू चाहिँ आक्रमण होइन। यो
तपाईँले सञ्चार मन्त्रीको राजीनामा मागेर आफै फेरि सरकारमा गएर मन्त्री हुने सोच बनाउनु भएको हो।
म तपाईँले चाहिँ एउटा कुरा चाहिँ के भन्दा धेरै मान्छेले मलाई चाहिँ आशंका गर्यो यो मन्त्री बन्नलाई यस्तो गरेर चाहिँ अर्को मन्त्री बन्नलाई मेरो जस्तो कुरा गर्नुहोस् नि त, मैले गरे जस्तै अर्कोले गर्नुहोस् न, कुरा सिद्धिहाल्यो। जसलाई मेरो रिस छ भने यसरी जनताको होइन, जनता
किन बाहिर चर्चा परिचर्चा सुरु भएको छ, रामवीर मानन्धर सरकारमा जान पाउनु भएन, मन्त्री बन्न पाउनु भएन, त्यसैले गर्दाखेरि सरकारको आलोचना गर्नुभयो, मन्त्रीको राजीनामा माग्नुभयो भनेर धेरै भनेका छन् रामवीरजी।
म आज ऋषिजीलाई एउटा कुरा भनौँ, म 2049 साल, 2054 साल, 2070 साल, 2074 साल राजा पनि 20 वर्षसम्म चाहिँ सत्तामा बसेको छैन, म चाहिँ बसेको मान्छे। त्यसकारण मन्त्री हुने मेरो ख्वाबको कुरा छोडिदिनुहोस्। जनतालाई जब जब मर्को पर्छ मेरो काम आउँछ। त्यसकारण मेरो चाहिँ यो ख्वाबसँग चाहिँ तपाईँ नजोड्नु होला। जसले आज
किन अहिले गुठी विधेयकको तपाईँ विपक्षमा गइरहँदाखेरि सत्तारूढ दलकै नेताहरूले भन्न थाले रामवीरजीलाई मन्त्री नबनाएको कारणले गर्दाखेरि विरोध गर्नुभयो भनेर।
त्यही त त्यो जसले गरेको हो होइन, तपाईँले प्लिज त्यो मैले अध्ययन गरेको छु होइन, त्यो जुन होइन ठिक छ, मेरो आलोचना गर्नु मेरो लागि सुखद पक्ष हो, किनभने मैले के राम्रो काम गरेको छु भन्ने मेरो आलोचना हुन्छ, मैले खराब गरेको रहेछ जेल जान्छु नि म।
होइन, बाहिर आइसकेको छ, नेताहरूको प्रतिक्रिया तपाईँले हेर्नुहुन्छ, अध्ययन गर्नुहुन्छ रामवीरजी? तपाईँको आलोचना सुरु भएको छ नि त।
त्यसकारण त्यो जसले चाहिँ आलोचना गरेको छ, तपाईँले चाहिँ यो कुरा भनेको छ, मन्त्री बन्नलाई भनेको छ, मेरो ठाउँमा उहाँले चाहिँ यस्तो प्रस्तुत हुनुहुन्छ जनताको, उहाँलाई बनाउँछ कि न? जनताको मान्छेलाई मन्त्री नबनाए कसलाई बनाउनु त? अब
तर सत्तारूढ दलकै नेताहरूले के भने भन्दाखेरि तपाईँ त राम्रोसँग हेर्नुहुन्छ होइन, तपाईँको सबै नेतासँग राम्रो सम्बन्ध छ, केपी शर्मा ओलीसँग राम्रो सम्बन्ध छ, प्रचण्डसँग पनि छ, वामदेव गौतमसँग पनि छ, माधव कुमार नेपालसँग पनि छ, झलनाथ खनालसँग पनि छ, सबै नेतासँग राम्रो सम्बन्ध भएको नेता हो तपाईँ।
छ
अहिले आएर तपाईँ केपी शर्मा ओलीलाई पनि प्रधानमन्त्रीबाट हटाएर फेरि प्रचण्डलाई प्रधानमन्त्री बनाउने गुरु योजना हुनुहुन्छ हो,
मेरो गुरु योजना पर्दै पर्दैन। तपाईँले होइन रणनीतिलाई चाहिँ एउटा म चाहिँ अब पार्टी जुन एकीकरण भयो त्यसमा तपाईँले चाहिँ केही न केही सम्झौता गरेको छ कि छैन भन्दाखेरि म चाहिँ भन्न सक्छु सम्झौता छ।
त्यो रणनीति हुनुहुन्छ तपाईँ।
के सम्झौता छ भने के एउटा सम्झौता चाहिँ के छ भने 4000 केन्द्रीय सदस्यहरू थियो, जब 441मा परिणत गरे हो नि त।
सम्झौता के छ भन्नुहोस् न?
यो सम्झौता होइन, कसैले सम्झौता नगरेर यतिमा चाहिँ 4000बाट 400मा आउँछ एकैचोटि, र केही न केही सम्झौता नगर्ने पार्टी त्यो ठाउँमा आइपुगेको छ। 40 र 60को सम्झौता होइन, यो सम्झौताको बिचमा म प्रधानमन्त्री बन्ने र अध्यक्ष बन्नेको पनि सम्झौता छ।
त्यस भए केपी शर्मा ओली पछि प्रचण्ड प्रधानमन्त्री बन्ने सम्झौता र समझदारी भएको छ
अब त्यो त सम्झौता गरेका मान्छेहरूले भनिसकेको कुराहरू किन मैले भन्नु पर्यो?
होइन? प्रचण्डले भन्नुभएको छ जनता जान चाहन्छन् कार्यक्रममा।
त्यही त, त्यसकारण यो जनता जान्न चाहेको कुरा भई प्रधानमन्त्री प्रचण्डको पनि चाहनै होला र दुईजनाको चाहना मिलेको कारणले गर्दा सम्झौता भयो र पार्टी एकीकरण भयो। आज एक वर्ष भइसक्यो, अझ पनि चाहना नमिलेको कारणले गर्दा केन्द्रीय सदस्यहरूको अधिकार बाँडफाँड गर्ने, जसलाई जिम्मेवारी बाँडफाँड गर्न सकिरहेको छैन। त्यसकारण
गुठी विधेयकको कुरा गर्दाखेरि रामवीर मानन्धरजी तपाईँले एउटा तर्क अगाडि सार्नु भएको छ, नेपालको धर्म संस्कृति गुठियारहरूको जुन अधिकार छ होइन, सम्पदा छ, हाम्रो एउटा परम्परा छ, त्यसलाई यो सरकारले मुटुमै प्रहार गर्यो भन्ने तपाईँको भनाइ छ।
यो चाहिँ म चाहिँ भन्छु सरकारले अन्जानमा गर्यो कि भन्दिनँ म चाहिँ, तर म चाहिँ एउटा कुरा चाहिँ आज तपाईँको टेलिभिजनबाट भन्छु, यदि राम्रोसँग सुन्नुहुन्छ भने सुन्नुहोला भनेर चाहिँ म त्यो जसले बनाउनु भएको छ उहाँहरूले राम्रोसँग पढ्नु भएको छैन, जसले यो प्रस्तुत गर्नुभएको छ उहाँलाई राम्रोसँग थाहा नै छैन। किन थाहा छैन भन्दाखेरि तपाईँको जग्गा मात्रै हो गुठी भनेको। यसकारण मेरो संस्कृतिसँग पनि छ, काठमाडौँको जग्गासँग कुनै
गुठी भनेको जग्गासँग सम्बन्ध गाँसेर हेरिदिँदा के हुन्छ?
होइन। हेर्दाखेरि आज विवाद भयो नि त। संस्कृति भनेको छुट्टै चिज हो नि त। नेपालको एउटा संस्कृति भनेको नेपाललाई पहिचान बनाउने एउटा नेपालको एउटा धरोहर हो, सभ्यता हो। यही हेर्न आउँछ, संस्कृति हेर्न आउँछ।
तर कतिपयले के भनेका छन् भन्दाखेरि किसानको जग्गा खोसेर बनाएको गुठीलाई सम्पदा किन मान्ने?
तपाईँ गुठीलाई जग्गामा कन्भर्ट नगर्नुहोस् न भने
बाहिर त्यही बहस सुरु भएको छ नि त रामवीरजी।
बस सुरु भए जाउँ बसन्तपुरमा बसौँ नि, यो कुरा बसन्तपुरमा जग्गै जग्गा छ, काठमाडौँभरि जग्गा जग्गा छ त, हजारौँ रोपनी कसैलाई बाँड्नुपर्छ त? बाजा बजाउनेहरूलाई मेरो मर्दाखेरि र मैले जन्मिँदाखेरिको चाहिँ मेरो संस्कारलाई चाहिँ संस्कृतिलाई चाहिँ गुठीभित्र राखेर चाहिँ कुरा गरिरहेको अवस्थालाई चाहिँ तपाईँ जग्गामा लगेर चाहिँ जग्गा होला भने जग्गा त भूमि सुधार मन्त्रालय अन्तर्गतको जग्गा हो, संस्कृत मन्त्रालय अर्को छ नि, मन्त्रालय खारिज गर्नुहोस् नि त।
तर तपाईँले जुन तर्क गरिरहनु भएको छ होइन, देवताको नाममा शोषण गर्न पाइन्छ?
म शोषणसँग कुरा गर्दिनँ, हेर्नुहोस्,
संचारमन्त्रीले भन्नुभएको छ शोषण छ हाम्रो समाजमा।
म चाहिँ एउटा होइन, त्यसबाट त उहाँले चाहिँ के भन्नुभयो, यो सामन्तहरूको चाहिँ गुठी भन्यो नि त, सामन्तहरूको सामन्त गुठी भनेको गुठियार भनेको सामन्तीहरू भन्यो नि त।
अनि गुठियार भनेको सामन्तीहरू होइन र?
कसरी हुन्छ?
काठमाडौँवासीको त्यही तर्क छ रे।
तपाईँको एउटा एउटा गुठियारको चाहिँ घर परिवार हेरौँ नि त, जाउँ नि त। अहिले सरकारले दिएको 4 किलोको बोको काटेर खाने सामान त हुन्छ, 4 रुपियाँदेखि 10 रुपियाँ चाहिँ तपाईँको सिरा थाप्ने चाहिँ सामान त हुन्छ। त्यो सबै चाहिँ कसले चलाइरहेको छ हेरौँ। इन्द्र जात्रामा 25,000 नदिएको कारणले त के हाम्रो बाबुराम भट्टराईको पालामा तपाईँलाई याद छ नि, अर्बौँ रुपियाँको क्षति भयो। सामन्तहरूले त्यो 25,000को लागि चाहिँ लडाइँ गर्छ र एउटा आफ्नो संस्कृति बचाउनलाई, आफ्नो धर्म बचाउनलाई, आफ्नो सभ्यता बचाउनलाई, आफ्नो संस्कृति
होइन, गुठीभित्र पनि सामन्तवाद त होला नि त, त्यहाँ शोषण गर्ने मान्छे होला नि।
भए भन्नुहोस् न, नाम भन्नुहोस् न, मन्त्रीले भन्नु पऱ्यो नि। सामन्तहरू सङ्केत गरे भने नामै भन्नुहोस्, कति हजार रोपनी भएका चाहिँ लाई चाहिँ सामन्त भन्ने र त्यसको चाहिँ कसरी खोज्ने सरकारले यही संस्कृतिलाई चाहिँ
सञ्चार मन्त्रीले त सङ्केत गर्नु भएको छ नि त। तपाईँहरूको समुदायमा हजारौँ पनि जग्गा भएको मान्छे छैन, व्यक्ति छैन आज।
एकजना ल्याउनुहोस् न भने, एकजना ल्याउनुहोस् न भने त्यस्तो मान्छे हजार रोपनी जग्गा काठमाडौँभित्र कुनै ठाउँमा अब छ हो, त्यसकारण हजार रोपनी भएका काठमाडौँमा जग्गा छैन, यो चाहिँ ख्याल गर्नु होला।
रामवीर मानन्धरजी, तपाईँ त काठमाडौँको रैथाने हो नि, नेवार जन समुदायको तपाईँ लोकप्रिय व्यक्ति पनि हो।
कुनै पनि मान्छे त्यस्तो मान्छे छैन हजार रोपनी भएको।
त्यसो सञ्चार मन्त्री र तपाईँको बिचको सम्बन्धमा कसरी दरार आयो त?
होइन, सञ्चार मन्त्रीसँग मेरो सम्बन्ध चाहिँ दरारको कुरा नगर्नु, होइन, बिग्रेकै छैन।
के कारणले बिग्रियो भन्नुहोस् न।
उहाँले जसरी चाहिँ गाली गर्नुभयो नि सामन्तहरू भनेर चाहिँ सही अर्थमा समाजवादीहरू यिनीहरू हुन्। किन हो भन्दाखेरि तपाईँको आफ्नो बाबुबाजेले राखेको सम्पत्तिलाई संरक्षण गरेर त्यहीबाट आएको आर्जलाई चाहिँ तपाईँको गुठी चलाइरहेको, हाम्रो संस्कार चलाइरहेको, संस्कृति बचाइरहेको त्यस्तो मान्छेलाई सामन्ती भन्ने हो र? तर उहाँले चाहिँ भन्न खोजेका सामन्तहरू नाम समेत भन्नुहोस्, मेरो उहाँसँग अनुरोध छ, अनि मात्र चित्त बुझाउन सकेला।
यसबारेमा तपाईँले कुराकानी गर्नु भएन सञ्चार मन्त्रीसँग?
होइन, मैले कुरा गर्न पाएको छैन।
त्यसो भए सञ्चार मन्त्रीले के गर्दाखेरि समस्याको समाधान हुन्छ? तपाईँको तर्क आएको छ,
म त भन्छु उहाँले जुन सामन्तहरू भनेर चाहिँ उहाँले चाहिँ प्रयोग गर्नुभएको छ त्यो शब्दलाई फिर्ता लिनुपर्छ।
फिर्ता लिनु भएन भने तपाईँ के गर्न सक्नुहुन्छ?
लिएन भने उहाँले राजीनामा गर्नुपर्छ। सरकारको चाहिँ प्रमुखसँग चाहिँ यो कुरा हुन्छ, प्रधानमन्त्रीले यो दायित्व बोक्नुपर्ने हुन्छ। हेर्नुहोस्,
उहाँले राजीनामा पनि गर्नु भएन भने,
प्रधानमन्त्रीको जिम्मेवारीमा जान्छ।
प्रधानमन्त्री केही गर्नु भएन भने तपाईँ के गर्नुहुन्छ?
अब प्रधानमन्त्रीले जिम्मेवारी वहन गरेन भने अब मेरो एउटा पार्टी छ, त्यो पार्टीभित्रको कुराहरू चाहिँ छलफल चल्छ र नेताहरूले चाहिँ यो विषयमा चाहिँ राष्ट्रिय बहसलाई भन्दा पनि तपाईँको सुन्नुहोस् न, एउटा नैतिक रूपले चाहिँ हाम्रो सरकार बनेको छ, त्यो पनि जनताको मतलाई चाहिँ तपाईँले चाहिँ अनादर गर्छ भने
रामवीरजी, तपाईँ राष्ट्रिय बहसको विषय बनाउनुहुन्छ यो? त्यसो भए सञ्चार मन्त्री गोकुल बास्कोटाले कि त माफी माग्नु पर्यो कि त राजीनामा दिनु पर्यो भनेर तपाईँले भनिरहनु भएको छ।
आफ्नो शब्द फिर्ता लिनुहोस् न।
शब्द उहाँले फिर्ता लिनु भएन भने।
लिनु भएन भने मलाई लाग्छ प्रधानमन्त्रीले राजीनामा गराउनुपर्छ। यो जस्तो अपमान हुने कुरा चाहिँ हेर्नुहोस्, सबैभन्दा संसारको ठुलो अपमान सहनु हुँदैन। त्यो अपमानले गर्दाखेरि 5000 वर्षको एउटा चाहिँ महाभारत लडाइँ सुरु भएको थियो, रामायण सुरु भएको थियो हेर्नुहोस्, र अपमानको कारणले गर्दा राजतन्त्र नै समाप्त भएको थियो देशबाट। अपमान चाहिँ कसैलाई गर्नु पाइँदैन।
तर तपाईँले चिनेको प्रधानमन्त्री केपी शर्मा ओली भनेको गोकुल बास्कोटासँग उहाँको सम्बन्ध कति निकट छ तपाईँलाई थाहा छैन?
मलाई त्यो चाहिँ थाहा छैन, फेरि निकट छ कि कति छ त्यो चाहिँ मलाई थाहा छैन।
प्रधानमन्त्रीले त्यसै मन्त्री बनाउनु होला गोकुल बास्कोटालाई?
तर मलाई एउटा कुरा चाहिँ के थाहा छ भने उहाँ चाहिँ प्रधानमन्त्रीकै घरमा चाहिँ बस्नुहुन्छ, त्यो चाहिँ थाहा छ, तर निकट त के हो मलाई थाहा छैन।
तपाईँको आग्रह पूर्वाग्रह किन भन्नुहोस् न अहिलेको अवस्था?
मेरो तपाईँ ऋषिजी, मेरो कुनै आग्रह पूर्वाग्रह छैन। जनतालाई दिएको मतको सदुपयोग गरौँ, व्यवस्थापन राम्रोसँग गरौँ र मुलुकमा समृद्ध र हामीले के भनेका छौँ, सुखी नेपाली र समृद्ध नेपाल भनेका छौँ, त्यसको लागि दिएको मतलाई चाहिँ कदर गरौँ, यति मात्र हो। जनताले 10वटा सिट मात्रै कम दिएको छ, 2/3 सिटलाई। कुनैको चाहिँ अनुहार हेरेर दिएको र मेरो अनुहार हेरेर हो र? पार्टी एकीकरण गरेको छ, पार्टीको व्यवस्थापन छ, पार्टीको जिम्मेवारी छ, पार्टीलाई चाहिँ कसरी चाहिँ यो समन्वय गर्ने हो सरकारसँग भन्ने चाहिँ जिम्मेवारी छ।
त्यसो सञ्चार मन्त्रीको भूमिका सकारात्मक भएन भने तपाईँको भनाइ हो पछिल्लो समय सरकारमा बसेर।
सञ्चार सुन्नुहोस् न, म चाहिँ एउटा मन्त्रीको चाहिँ सकारात्मक हो कि भएन होइन कि उहाँ चाहिँ प्रवक्ता हो कि सरकारको मुख हो। मुखले जे मन लाग्यो त्यो थुत्नोले पायो भने जे मन लाग्यो त्यो बोल्ने हो र मान्छेलाई के पिन्च हुन्छ? उहाँले चाहिँ सम्झाएर बुझाएर कुरा गर्नुपर्छ। धेरै पटक तपाईँले चाहिँ इन्टरभ्यूमा हेर्नुभयो होला, हप्काएर कुरा गर्नु पनि आवश्यकै छैन कसैलाई छ र। जनतालाई त माया गर्नुहोस् न। तपाईँ अहिले पत्रकार हुनुहुन्छ, तपाईँले मैले हप्काई हप्काई कुरा गर्ने हो र? तपाईँको जवाब दिनलाई मैले सजिलो ढङ्गबाट सक्दैन र किन हप्काउनु पर्यो? सामान्य सामान्य प्रयोग किन गर्नु पर्यो? रमाइलोको लागि गरे हो राजनीति? देशका जनताहरूले चाहिँ नाजुक जनताहरू छन् र यहाँ अहिले
तर सञ्चार मन्त्रीले अस्तिको पत्रकार सम्मेलनमा अर्को कुरा के भन्नुभयो भन्दाखेरि अहिले गुठी विधेयक आएकै छैन, बेमौसमको बाजा किन बजाइरहेछन् गुठियारहरूले, किन आन्दोलन गरिरहेछन्?
त्यो भनिदिनुहोस् नि त। आज तपाईँले भनेको कुरा लेखेपछि मात्रै आउँछ भने भनिदिनुहोस् नि त प्रधानमन्त्रीले। आएको छैन भने बेमौसमको बाजा हो भने बजाइदिनुहोस् न राम्रोसँग। यस्तो नचाहिने कुरा गर्ने हो। राष्ट्रिय सभाको 2076 साल वैशाख 17 गते हेर्नु होला, 16 गतेको दिनमा राष्ट्रिय सभामा प्रस्तुत भएको छ र त्यही विधेयक गएर कहाँ अड्किएको छ भने अहिले तपाईँको हाम्रो विधान समितिमा चाहिँ गएर बसेको छ।
त्यो के हो त्यो? उहाँले के मन्त्री भएको कारण चाहिँ के त्यसै भएको हो र? त्यसलाई उहाँलाई थाहा छैन संसदीय प्रणाली कसरी जान्छ र त्यो विधेयक कसरी प्रस्तुत हुन्छ भनेर। प्रस्तुतै नभएको विधेयक चाहिँ तपाईँ यहाँ आयो भने सरकारले जिम्मेवारी लिनु पर्यो।
तर भूमिसुधार मन्त्रीको दायित्व र जिम्मेवारी होइन र विधेयकको बारेमा छलफल गर्ने, गुठियारहरूलाई बोलाउने।
छलफल गर्ने उहाँको जिम्मेवारी सबै कुराहरू, तर बकवास गर्ने किन भनेको मात्रै? सञ्चार मन्त्री आएको बिचमा चाहिँ किन भनेको? म त एउटाले साथीले भन्थ्यो, म त तेरो 33वटा दाँतै फुकालिदिन्छु भने कहाँ तेरो कहाँ छ र भने अर्को बिचमा बोलेछ अरे के, अनि तिम्रो पनि एउटा झारिदिन्छु भने जस्तो कुरा हो यो। बिचमा किन बोल्नु पऱ्यो? प्रवक्ताले चाहिँ यो विषयमा सामन्त हो कि के हो कसो हो, विधेयकले चाहिँ सबै कुराहरू लेखिरहेछ, किन आउनु पऱ्यो बिचमा चाहिँ त्यो?
त्यसो सञ्चार मन्त्रीले जनताको मन छुने काम गर्न सक्नु भएन।
होइन, जनतालाई रिझाउने कामहरू गर्नु पऱ्यो, जनताका चाहिँ मन छुने काम गर्यो, जनतालाई मर्का छ भन्दाखेरि यस्ता सामन्तका चाहिँ पदवी चाहिँ बिडाइदिनु भएन। एउटा गरिबको छोराछोरीले चाहिँ तपाईँको खाइ नखाइ राखेको चाहिँ सम्पत्ति त्यो गुठियारको चाहिँ नाममा चाहिँ राखेको, केही पर्दाखेरि मेरो यसले चाहिँ पोल्नलाई काम लाग्छ भनेर राखेको गुठी आज सामन्तहरूको भनेपछि तपाईँको सोच्नुहोस् कि मेरो बाजेले राखेको सम्पत्तिकोमा मैले स्थानान्तरण गर्दै आइरहेको छु। त्यो सम्पत्ति सरकारले राखेको सम्पत्ति होइन नि त्यो। आज ठिक छ, चाइनाको जस्तो चाहिँ तपाईँको के सांस्कृतिक क्रान्ति गर्न लागेको हो भने त्यो चाहिँ भनिदिनुहोस्, पार्टीबाट निर्णय गरौँ, सरकारले निर्णय गरौँ।
नेपाल कम्युनिस्ट पार्टीको नीति त त्यही हो नि, होइन र? क्रान्ति गर्ने, समाजवादतिर आफूलाई अगाडि लिएर जाने।
हेर्नुहोस् न तपाईँ, समाजवाद भनेको जनतालाई रुवाएर होइन, जनतालाई तर्साएर होइन, यो चाहिँ ख्याल गर्नुपर्छ। जनतालाई रक्षा,
हाम्रो देशमा कम्युनिस्टको सरकार छ नि रामवीर मानन्धरजी।
त्यही त, त्यही भएर त कम्युनिस्टहरूले चाहिँ घोषणापत्र हेर्नुहोस् न तपाईँ, कम्युनिस्टहरूको घोषणापत्रमा अहिले तुरुन्तै के शेरबहादुरजीले भन्नुभएको जस्तै साम्यवाद ल्याउनु खोज्या हो र। त्यसकारण
कम्युनिस्टको सरकार आयो भने रुन पनि पाइँदैन, हाँस्न पनि पाइँदैन भनेर शेरबहादुर देउवाले भन्नुभएको थियो, त्यही भइरहेछ अहिले।
त्यही त उहाँले भन्नुभएको कुरालाई चाहिँ पुष्टि गर्ने तरिकाबाट चाहिँ मन्त्रीहरू चल्छ भने मेरो जिम्मेवारी होइन। र म चाहिँ कम्युनिस्ट पार्टीको म पनि सदस्य हुँ र मैले गरेर चाहिँ गरेका क्रियाकलापहरू जनताको बिचमा छ। त्यसकारण कम्युनिस्टहरूलाई चाहिँ आज 10 सिट कमको 2/3 सरकार दिएको छ। यसलाई नै अपमानित गर्ने कुराहरू चाहिँ गर्छ भने मलाई लाग्छ आज 23 सिटमा काङ्ग्रेस छ भने अर्कोपल्ट कम्युनिस्टहरू 3 सिटमा आउला नि फेरि। यो अपमान चाहिँ गर्न पाइँदैन भन्ने मात्रै मेरो कुरा हो। त्यसकारण जनताको मतलाई चाहिँ तपाईँ माया गरेर राख्नुहोस् र समृद्ध नेपाल सुखी नेपालीको आह्वानलाई जानुहोस् न। यो विधेयक आएन भने के अब नेपाल पल्टिन्छ, यो व्यवस्था नै सकिन्ला हो। तर यो विधेयक पास भयो भने चाहिँ तपाईँले याद गर्नुहोला, आन्दोलन चर्क्यो भने व्यवस्था पनि खतरामा पर्न सक्छ।
यो विधेयक त पास हुने सम्भावना बढिसक्यो। अब
तपाईँको म चाहिँ एउटा कुरा के भन्छु भन्दाखेरि एउटा झिनो मसिनो विधेयकलाई चाहिँ तपाईँले यो जस्तो नठान्नु होला।
यो विधेयक पारित हुँदैन, तपाईँ पनि प्रतिनिधि सभामा हुनुहुन्छ,
यो प्रतिनिधि सभामा पनि छु र प्रधानमन्त्रीले बोलेका वचनहरूको चाहिँ मैले सम्बोधन गरेको छु र मैले जनताको बिचमा पनि भनेको छु, प्रधानमन्त्री जस्तो एउटा गरिमामय पदमा बसेको मान्छेले आज यो विधेयकलाई चाहिँ आवश्यकता अनुसार चाहिँ परिमार्जन गर्छ भन्नुभएको छ।
त्यसो परिमार्जन गरेपछि पुग्छ तपाईँहरूलाई?
परिमार्जन भनेको मैले भने एक बोरा आलुमा दुईवटा आलु राखिदियो भने के हुन्छ? बिग्रेको कुहिएको आलु राखिदियो भने सबै आलुलाई बिगार्छ नि। आज दुईवटा आलु बिग्रेको होला, यसमा चाहिँ धेरै बुँदाहरू होइन, मैले भनिसकेँ तपाईँलाई, केही बुँदाहरू यस्तो बुँदाहरू छ जसले हाम्रो गुठी नै समाप्त गर्छ।
त्यसमा विधेयक फिर्ता लिने कि परिमार्जन गर्ने कि परिष्कृत गर्ने कि समय सापेक्ष बनाउनु त ठ्याक्कै भन्नुहोस् न तपाईँ।
मलाई लाग्छ तपाईँले अघि नै भन्नुभयो मन्त्रीले के भन्नुभयो, यो प्रस्तुतै भएको छैन, के भएको छैन, फिर्ता लिने, त्यसपछि सच्याएर चाहिँ फेरि प्रस्तुत गर्ने, फिर्ता लिने, फिर्ता लिएर सच्याएर फेरि प्रस्तुत गर्ने।
त्यसो विधेयक फिर्ता लिनुपर्छ, गुठी विधेयक फिर्ता लिएन भने आन्दोलन अगाडि बढ्छ।
होइन, आन्दोलन अगाडि बढ्ने पछाडि घट्ने भन्दा पनि जनताको म एउटा चाहिँ म ऋषिजीलाई चाहिँ आज म एउटा कुरा के भन्छु भने जनताको मन छुने काम गर्नु पर्यो।
रामवीरजी भन्नु छ, तपाईँ त नेतृत्व गरिरहनु भएको छ आन्दोलनको, होइन? जनताको मन छुने काम त सरकारले गर्ला होइन, गरिरहेको होला, तपाईँको चाहना पनि त्यही होला।
त्यसकारण चाहिँ म फिर्ता लिएर के चाहिँ आकाश झर्छ त, के हुन्छ सरकारको चाहिँ? यसले चाहिँ सरकार ढल्छ? सरकारले विपक्षीले चाहिँ के मैले गरेर चाहिँ ढालिदिएँ भन्ने चाहिँ कुरा हुनसक्छ? होइन भने मलाई लाग्छ एउटा स्मुथली चलिरहेको नागरिकहरूलाई चाहिँ हामीले सम्मानका साथ चाहिँ अगाडि बढ्नु दिनुपर्छ।
तर कमल थापाले यहाँ आएर भन्नुभयो यो विधेयक फिर्ता लिएन भने सरकार ढल्छ भनेर भन्नुभयो।
अब कमल थापाले ढालेर एउटै सिट नभएको मान्छेले ढालेर कसरी ढाल्छ?
काङ्ग्रेसकै भीषण दास प्रधानले भन्नुभयो
काङ्ग्रेसको भीमसेन दासले भनेको चाहिँ
सरकार ढल्छ विधेयक फिर्ता लिएन भने, फिर्ता लिनुपर्छ उहाँको भनाइ।
होइन, विधेयक फिर्ता लिएर सच्याएर ल्यायो भने भइहाल्यो नि, उहाँको पनि प्रतिपक्ष।
त्यसमा विधेयक फिर्ता लिनुपर्छ भन्ने पक्षमा रामवीर मानन्धर हुनुहुन्छ।
यस्तो हो कि तपाईँको म चाहिँ के भन्छु भने मैले घुमाएको छैन, यसलाई फिर्ता लिने र सच्याएर चाहिँ प्रस्तुत गर्ने र स्टेक होल्डर सहितको चाहिँ, स्टेक होल्डर भनेको गुठियारहरू, जस्तै कि तपाईँको दाङको कुरा गर्नुभयो, तपाईँले हाम्रो के जनकपुरको कुरा गर्नुभयो, धेरै ठाउँका कुराहरू चाहिँ जग्गाहरू छन् त्यो जग्गाको विषयमा, र उहाँहरूको मर्का के हो र काठमाडौँको चाहिँ राजधानीको मर्का के हो, उपत्यकाको मर्का के हो।
ठ्याक्कै भन्नुहोस् न तपाईँ, नघुमाइकन क्या, सिधा प्रश्न सिधा उत्तर दिनुहोस् न। त्यसो गुठियारको मागलाई सम्बोधन गर्नको लागि सरकारले के के गर्नुपर्छ? 1 2 3 भन्नुहोस्। अब
म चाहिँ एउटा चाहिँ के गर्नुपर्छ सरकारले भन्दाखेरि, अहिले प्रधानमन्त्रीजीले बोलिसक्नु भएपछि मलाई लाग्छ एउटा छुट्टै चाहिँ खालको एउटा वातावरणको चाहिँ आयोग जस्तो गठन गर्नुपर्छ। आयोगै भनौँ अझ त्यसलाई। त्यो आयोगले यो यही संरचनामा के के गर्नुपर्छ, के के राख्नुपर्छ, के के झिक्नुपर्छ र यसले के के बेफाइदा गर्छ, के के फाइदा गर्छ, यो बयानसहितको चाहिँ तपाईँको राख्नुभयो भने गुठीको विधेयकलाई अरू अरू विधेयक जस्तै नठान्नु होला भन्ने मेरो अनुरोध।
कस्तो किसिमको आयोग बनाउने? तर तपाईँले बुझेको है, काठमाडौँवासीको नाताले तपाईँले जनतालाई बताइदिनु पनि पर्छ रामवीर मानन्धरजी। अहिले आएर यो गुठीको बारेमा जसरी चर्चा परिचर्चा भइरहेछ, विगतमा पनि गुठी विधेयकको बारेमा जसरी चर्चा भएको थियो त्यतातिर चाहिँ जनताहरू किन गएनन्, आन्दोलित भएनन्?
तपाईँले सके
2059 सालमा पनि त यो आएको थियो नि त, शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि पनि।
होइन तपाईँ त्यो 59 सालमा के भयो म चाहिँ अब जानकारी नभएको आफूलाई चाहिँ यो कुरामा म प्रसङ्ग जोड्न जान्न, तर प्रत्यक्ष रूपबाट देखिने गरी तपाईँको बुँदा नै मैले 23, 24, 25 र 54 नम्बरको तपाईँले चाहिँ हेर्नुभयो भने अझ तपाईँलाई क्लियर हुन्छ, प्राधिकरणमा सबै सम्पत्ति चाहिँ हस्तान्तरण हुन्छ भनेर चाहिँ लेखिदिएको छ क्या। त्यसकारण चाहिँ यो गुठीका बुँदाहरूलाई चाहिँ, यो विधेयकको बुँदाहरूलाई चाहिँ राम्रोसँग अध्ययन गरे पनि, प्रधानमन्त्रीले अध्ययन गरे पनि, सञ्चार मन्त्रीले गरे पनि र तपाईँको के भूमि सुधार मन्त्रीले गरे पनि त्यही शब्दहरू हो, मैले मात्रै भनेको होइन।
तर तपाईँले मसँग भन्नुभएको थियो भूमि सुधार मन्त्रीले पनि गल्ती गर्नुभएको छ भनेर।
भूमि सुधार मन्त्रीले त्यो पढ्दै पढ्नु भएन छ त, गल्ती होइन त भने। मन्त्रीले प्रस्तुत गर्दाखेरि धेरै कुराहरूमा ज्ञान हुनुपर्ने नि त। यस्तो कुरा के जब कि गुठी नै खारेज हुन्छ भन्ने कुराहरू देख्दा देख्दै उहाँले चाहिँ ल्याउने भनेको उहाँको कमी होइन, कमजोरी होइन।
नेपाल कम्युनिस्ट पार्टीका नेताहरूले किन यो कुरा बुझेनन्?
नेपाल कम्युनिस्ट पार्टीका नेताहरू सुन्नुहोस् न, उहाँहरूसँग चाहिँ यो परामर्श लिने प्रचलन चाहिँ, यो परामर्श लिने प्रचलन भइदिएको भए तपाईँहरूको विधेयकमा जुनसुकै विधेयकमा पनि यो लफडा आउँदै आउँदैन क्या।
प्रचण्डले, वामदेव गौतमले, झलनाथ खनालले, ईश्वर पोखरेलले, माधव नेपालले।
पार्टीभित्र छलफल गर्नुहोस् न भने र संसदभित्र संसदीय दलको चाहिँ नेताहरूसँग चाहिँ संसदका चाहिँ सांसदहरूलाई यो विषयलाई चाहिँ एकचोटि हेरौँ भनेर चाहिँ उजागर गरौँ न भने, त्यसपछि हेरौँ न।
तपाईँले भन्नुभएको थियो यदि यो विधेयक फिर्ता भएन, 4 गते आन्दोलन हुने स्थिति आयो, जनता सडकमा आयो भने सरकारको भविष्य के हुन्छ म भन्न सक्दिनँ भने तपाईँले भन्नु
हो, म त्यो चाहिँ फेरि पनि म भन्छु, यदि यो सचिएन र फिर्ता लिने या त यसलाई चाहिँ बुँदाहरूमा चाहिँ उहाँले अध्ययन राम्रोसँग गर्नु भएन भने एकपटक चाहिँ काठमाडौँमा तपाईँ 4 गते हेर्नुहोला।
के हुन्छ? 4 गते
4 गते काठमाडौँको घर घरमा कोही पनि मान्छे हुँदैन, सडकमा हुन्छ। हेर्नुहोस्,
सबै जनता सडकमा आउँछन्,
माइती घर मण्डला हेर्नु होला 4 गतेको दिनमा।
कति लाख मान्छे आउलान् त्यो दिन?
अब त्यो लाखको अनुमान चाहिँ नगर्नु।
होइन, तपाईँ बताउनुहोस् न आज रामवीरजी, तपाईँ त नेतृत्व गरिरहनु भएको छ।
म चाहिँ एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने ऋषिजी, आज जुन एउटा मर्ममा प्रहार गर्ने प्रयास सरकारले गर्यो भनेर चाहिँ मान्छेहरूको दिमाग र मनमा छ, यो अर्थमा अनगिन्ती मान्छेहरू चाहिँ आउँछ।
2062-63 सालको जनआन्दोलन जस्तो हुनसक्छ 4 गते?
अहिले तपाईँले आन्दोलन हेर्नुभयो भने मसाल जुलुस निस्किएका, तपाईँको ललितपुर र भक्तपुरमा भएका जुलुसहरू, तपाईँ काठमाडौँकै बिहानैदेखि बेलुकासम्म भइरहेका जुलुस हेर्नुभयो भने एउटा आन्दोलनको स्वरूप चाहिँ तयार हुँदैछ क्या। र तपाईँलाई चाहिँ यो म चाहिँ भन्छु, यो
त्यो आन्दोलनले सत्ता परिवर्तन गर्ने कि विधेयक परिवर्तन गर्ने?
सत्ता परिवर्तन होइन, सत्ता परिवर्तन गर्नको लागि आन्दोलन र कुनै व्यवस्था परिवर्तन गर्न लागेको होइन। एउटा बुँदा
तर प्रधानमन्त्रीको राजीनामा पनि मागेको छ नि त कतिपय ठाउँमा त।
होइन, त्यो त बिस्तारै बिस्तारै चढ्दै गएपछि, भर्याङ खुड्किला चढ्दै गएपछि कौसीमा पुगिहाल्छ हेर्नुहोस् यो। त्यसकारण यसलाई चाहिँ अन्यथा लिनु हुँदैन। जनताको मनोबललाई चाहिँ तपाईँको यो आन्दोलनतिर ढकाल्नु हुँदैन।
त्यसमा तपाईँहरूको यो आन्दोलन प्रधानमन्त्री हटाउने होइन, केपी शर्मा ओलीलाई विस्थापित गर्ने होइन।
होइन, न व्यवस्था न तपाईँको यो एउटा जब यो के भन्छ गुठीको विधेयकमा चाहिँ यी धेरै कुराहरू जोड्नु हुँदैन। जसले बकवास गर्छ त्यो मान्छेलाई त भन्नु पर्यो नि, त्यसलाई चाहिँ चुप्लाएर बसेर सहेर बस्ने हो र जनताले, यति मात्र हो कुरा। हामी व्यवस्था न चाहिँ यो कुनै सरकारको परिवर्तन हो। यसलाई कमसेकम पनि बुँदा हेर्नुहोस्, तपाईँलाई चित्त बुझ्छ भने सहन तयार छौँ हामी। चित्तै नबुझ्ने कुराहरू चाहिँ जनताले चाहिँ मान्न तयार हुनुपर्छ र होइन। सामन्तहरूको चाहिँ कुराहरू छन् भने ल्याउनुहोस् न फेरि एकचोटि चाहिँ जाउँ, घर घर जाउँ, गुठियारहरूको के के रहेछन्, गुठियारले कति सामन्तको चाहिँ शोषक रहेछन्, कतिको चाहिँ घरबार लुटेका रहेछन्, कतिलाई चाहिँ दास राखेका रहेछन्। यी हो नि सामन्त भनेका। त्यसकारण मलाई लाग्छ न परिवर्तन सरकार हो, न चाहिँ कुनै केपी ओली हो, न चाहिँ सञ्चार मन्त्री हो।
तर तपाईँ त प्रचण्डलाई प्रधानमन्त्री बनाउन, वामदेवलाई प्रधानमन्त्री बनाउन लागेका मान्छे हो, सबैलाई थाहा छ। वामदेवलाई चुनाव लडाउनु तपाईँले राजीनामै दिनुभएको थियो।
त्यसकारण तपाईँले आज 6 महिनापछि आएर मसँग प्रश्न गर्नुभयो, अवसर पनि भयो, यही दिन हो, आजको दिन हो। हेर्नुहोस्, यदि पार्टीभित्रको छलफल राम्रोसँग व्यवस्थापन, मेरो घर राम्रो भइदिएको भए आज कुनै जनता चाहिँ रुनु पर्दैन थियो, कसैले चाहिँ हाँस्न पाउँदैन भन्ने कुरा चाहिँ जवाफ हुन्थ्यो। हेर्नुहोस्, तर के हो त भन्दाखेरि तपाईँ सोध्नुहोस् न कुनै दिन ल्याएर नेताहरूलाई नै छलफल हुन्छ तपाईँको यो विधेयकको विषयमा तपाईँको पार्टीभित्र भनेर। मैले आँटका साथ भनिरहेको छु, पार्टीभित्र छलफल हुँदैन यो कुरा। यदि छलफल भइदिएको यो विधेयक चाहिँ यसरी विवादमा आउँदै आउँदैन, र तपाईँहरूको पनि सञ्चार विधेयक पनि विवादमा आउँदैन, न त्यो कर्मचारीहरूको विवाद आउँछ। त्यसकारण चाहिँ यो विवाद आउनुको मकसद घर परिवार नमिलेको हो। घर परिवार नमिलेको भने मैले वामदेव कमरेडलाई छोडेको हो।
Thank you so much, thank you so much Ramveerji, thank you much.
ल, धन्यवाद।
हस्, नमस्कार।
हस्, नमस्कार।